नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा अक्टोबर 7 मा गरेको आक्रमण स्तर र हिंसाको हिसाबले निकै नै ठूलो थियो। हमासले कुनै चेतावनी बिनै घातक आक्रमण सुरु गर्यो। युद्धको सुरुमै 5000 रकेट प्रहार, एकैसाथ जल, जमिन र हावाबाट धावा बोलिनु, इजरायलमा गोला बारुद हतियारसहित प्रवेश गर्नु, इजरायली बोर्डरको तारबारमा बुलडोजर लगाउनु, प्यारासुटबाट शत्रुको देशमा प्रवेश गर्नु कसैले पनि सोचेको थिएन। यति मात्रै होइन, हमासले हमला गरेको केही घण्टापछि आइतबार लेबनानको उग्रवादी संगठन हिजबुल्लाले पनि दक्षिण लेबनानबाट इजरायलमा गोलाबारी गर्यो, जसको जवाफ इजरायलले पनि व्यापक गोलाबारीले दियो। आइतबार नै हिजबुल्लाले भन्यो कि उसले प्यालेस्टाइनी नागरिकहरूसँग ऐक्यबद्धता जनाउँदै सिबा फार्ममा 3 चौकीहरूमा रकेट र तोपहरू प्रहार गर्यो। हिजबुल्लाका वरिष्ठ अधिकारी हामिस शफीदिनले बेरुत भन्दा केही पर दाहिएमा प्यालेस्टाइनी लडाकुहरूको समर्थन गर्दै भने, हाम्रो इतिहास, हाम्रो बन्दुकहरू र हाम्रा रकेटहरू तपाईका साथमा छन्। हिजबुल्लाको यो बयानको केही घण्टापछि सोमबार प्यालेस्टाइनी संगठन इस्लामिक जिहादले पनि दक्षिण लेबनान र उत्तरी इजरायलको सिमानामा कैयौं बमबारी गरेको जिम्मा लिएको छ। जवाफी कारवाही गर्दै इजरायलले पनि सो क्षेत्रमा हमला गरेको छ। यस्तोमा इरानमाथि के आरोप लागेको छ भने उसले हमास, हिजबुल्ला जस्ता चरमपन्थी संगठनहरूलाई आर्थिक र सैन्य सहायता दिँदै आएको छ। त्यसैले अब प्रश्न के उठ्दैछ भने के इरानले हमास, हिजबुल्ला र इस्लामिक जिहाद जस्ता संगठनहरूको माध्यमबाट इजरायललाई घेराबन्दी गर्ने प्रयास गरिरहेको हो त? किनभने गाजाबाट इजरायलमा हमला भएको भोलिपल्ट नै हिजबुल्लाले दक्षिण लेबनानबाट इजरायलमा हमला गर्नु इजरायललाई हमास र हिजबुल्ला जस्ता दुई मोर्चामा उल्झाउने रणनीतिको हिस्सा पनि हुन सक्छ। सिया कट्टरवादमा आधारित हिजबुल्लाको स्थापना 1982मा इस्लामिक देश लेबनानमा भएको थियो। विगतमा जारी गरिएको घोषणापत्रका अनुसार हिजबुल्लाको उद्देश्य नै सशस्त्र संघर्षका माध्यमबाट इजरायललाई सिद्ध्याउनु हो र अमेरिकी अधिपत्य तथा क्रूर पुँजीवादी शक्तिहरू विरुद्ध लड्नु हो भनिएको छ। इजरायलकै अनुसार हिजबुल्लामा करिब 45,000 लडाकु छन्, जसमा 20,000 सक्रिय र 25,000 रिजर्भ छन्। इजरायली डिफेन्स फोर्सेसका अनुसार हरेक वर्ष हिजबुल्लालाई करिब 70 करोड डलर भन्दा धेरै धनराशि प्राप्त हुन्छ, जसको ठूलो हिस्सा इरानबाट आउँछ। साथै इजरायलका अनुसार इरानले हिजबुल्लालाई हतियार, प्रशिक्षण र गुप्तचरी सहयोग पनि दिने गरेको छ। इजरायलको दावी छ कि हिजबुल्लाको हतियार भण्डारमा 1,20,000 देखि 1,30,000 मिसाइलहरू छन्, जसमा लामो दूरीका मिसाइलहरू पनि छन्, जो सिंगो इजरायलसम्म नै पुग्ने क्षमता राख्दछ। साथै हिजबुल्लासँग एन्टी ट्याङ्क हतियार, दर्जनौं मानवरहित हवाई वाहन, उन्नत एन्टिसिप मिसाइलहरू, उन्नत एन्टी एयरक्राफ्ट मिसाइलहरू र हवाई रक्षा प्रणालीहरू पनि छन्। समाचार एजेन्सी एएफपी को एक रिपोर्टका अनुसार इरानका विदेश मन्त्री होसैन अमीर अब्दुल्लाहियनले सेप्टेम्बरको सुरुमा लेबनानको यात्राको क्रममा लेबनानी हिजबुल्ला, हमास र प्यालेस्टाइनी इस्लामिक जिहादका अधिकारीहरूसँग छलफल गरेका थिए र रेजिस्टेन्स या प्रतिरोधका लागि इरानको बलियो समर्थनको कुरा पनि गरेका थिए। यस्तै वाल स्ट्रिट जर्नलको हालैको एक रिपोर्टमा हमास र हिजबुल्लाका वरिष्ठ सदस्यहरूलाई उद्धृत गर्दै भनिएको छ कि इरानी सुरक्षा अधिकारीहरूले इजरायलमा शनिबार हमासको अचानक हमलाको योजना बनाउन मद्दत गरे र अघिल्लो सोमबार बेरुतमा भएको एक बैठकमा आक्रमणको लागि हरियो झण्डा देखाइएको थियो। तर यसबीच अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले भने अमेरिकाले यो आक्रमणमा इरानको हात भएको अहिलेसम्म कुनै पनि प्रमाण फेला नपरेको प्रतिक्रिया दिए। तर यता इजरायलको भनाइ छ कि इरानको इस्लामिक रेभोल्युसनरी गार्डको कुद्स फोर्स र उसको क्षेत्रीय प्रतिनिधिहरूको सबैभन्दा ठूलो उद्देश्य इजरायलको अतिक्रमण र विनाश हो। इजरायलका अनुसार यो उद्देश्य प्राप्तिका लागि इरानी शासनले इजरायलको सीमामा हिजबुल्ला, हमास, इस्लामिक जिहाद र सिया मिलिसिया जस्ता आतंकवादी संगठनहरू स्थापित गर्ने प्रयासमा अर्बौं डलर खर्च गरेको छ। यसबीच इजरायललाई पनि आफ्ना सहयोगी अमेरिका सहितका मुलुकहरूबाट हमास, हिजबुल्ला र इस्लामिक जिहाद जस्ता आतंकवादी संगठनहरूबाट बढेको खतराबाट निपट्नका लागि सहयोग मिलिरहेको छ, जुन आगामी दिनमा अझै बढ्ने देखिन्छ। हमासको आक्रमण र इजरायलको जवाफी आक्रमणपछि सिंगो मध्यपूर्वको अवस्था बदलिँदो छ। मध्यपूर्वमा तनाव बढिरहेको छ र हालको स्थितिमा इरानको महत्वपूर्ण भूमिकाको चर्चा एकातिर छ भने अर्कातिर साउदी अरबका लागि चुनौती थपिएको छ। मंगलबार साउदी अरबको क्याबिनेटको एक महत्वपूर्ण बैठक बसेको थियो, जसमा गाजा र इजरायलको मुद्दामा चर्चा भएको थियो।
बैठकपछि साउदी सरकारी प्रेसले एक बयान जारी गर्दै भन्यो, सरकार यो मामिलामा विश्वभरका र यस क्षेत्रका अन्य नेताहरूसँग चर्चा गरिरहेको छ र सरकार चाहन्छ कि यो तनाव यस क्षेत्रको अन्य मुलुकमा नफैलियोस्। बयानमा भनिएको छ, साउदी अरब प्यालेस्टाइनीहरूको वैध अधिकार प्राप्तिका लागि, सम्मानजनक जीवन यापनका लागि र उनीहरूको आशाहरू पूरा गर्न तथा न्यायपूर्ण र स्थायी शान्तिको प्रयासमा उनीहरूको साथमा उभिनेछ। यसअघि Saudi crown prince Mohammed bin सलमानले प्यालेस्टाइनी राष्ट्रपति मसुद अब्बाससँग फोनमा कुरा गरेका थिए। क्राउन प्रिन्सले अन्तर्राष्ट्रिय मानवीय कानूनहरूको पालना गर्न र आम नागरिकहरू निशाना बन्नबाट जोगाउन जोड दिएका थिए। उनले भनेका थिए, साउदी अरब प्यालेस्टाइनीहरूको पक्षमा छ। The new अरबमा छापिएको एक रिपोर्टका अनुसार विश्वभरका मुसलमानहरू र अरबी मानिसहरूका लागि प्यालेस्टाइन निकै महत्त्वपूर्ण छ। साउदी नेतृत्वले यो बुझेको छ कि यदि उसले प्यालेस्टाइनीहरूको सङ्घर्षबाट पन्छिन खोज्यो भने त्यसको असर यस क्षेत्रमा र विश्वस्तरमै उसको छविमाथि पनि पर्न सक्छ। यदि साउदी अरबले इजरायलसँग सम्झौता गर्यो भने यसले उसको धार्मिक वैधतामा गम्भीर हानि हुन सक्छ। न्युज वेबसाइट लेख्छ, मध्यपूर्वका दुई ठूला देश साउदी अरब र इरान कुनै पनि कारणले आम्ने सामने हुन चाहँदैनन्। दुवैको बीचमा चीनको मध्यस्थतामा यसै वर्ष मार्चमा सम्झौता भएको छ र दुवैले कूटनीतिक सम्बन्ध पुनः बहाल गरेका छन्। यी दुई मुलुक मुस्लिम विश्वको नेता बन्न चाहन्छन्। इरानमा भएको 1979 को इस्लामिक क्रान्तिपछि उसको छवि पश्चिमासँग टक्राउन नडराउने खालको बनेको छ। यस्तोमा साउदी अरबलाई के मुस्किल छ भने यस्तो बेलामा इजरायलसँग हात मिलाउनु आफू विरुद्ध इरानको हातमा हतियार दिनु जस्तै अवस्था छ। एआई मोनिटरको एक रिपोर्टका अनुसार मध्यपूर्वमा यथास्थिति कहिले पनि थिएन, अब त झनै स्थिति थप बिग्रिएको छ। उसले लेखेको छ, हमास हमलाबाट इरानले यो सन्देश दिइरहेको छ कि युद्धपछि कुनै पनि किसिमको बातचितमा रिजनल अलाइनमेन्ट सीमाहरू तय गर्ने प्रयासका मुद्दामा उसको पक्ष महत्त्वपूर्ण हुन्छ। ब्लुमबर्गको रिपोर्टका अनुसार SOAS university of लन्डनमा मिडल इस्ट इन्स्टिच्युटका निर्देशक लिना खातिब भन्छन्, अहिलेको तनावले स्थिरता र विकासको साउदी अरबको योजनामा पानी हालिदिएको छ। संयुक्त राष्ट्रका लागि पाकिस्तानका पूर्व राजदूत मलिहा लोधीले एक टिभी च्यानललाई दिएको अन्तर्वार्तामा भनिन्, जो अहिलेको अवस्था छ त्यसमा यो प्रश्न उठ्दैन कि साउदी अरब वा अन्य कुनै मुस्लिम देश इजरायलसँग सम्बन्ध राम्रो बनाउने प्रयास गर्नेछ। यसबीच एकातिर अमेरिका, ब्रिटेन, फ्रान्स, अस्ट्रेलिया र नर्वे सहित कैयौं देश इजरायलको समर्थनमा देखिएका छन् भने इरान, कतार जस्ता मुलुकहरूले प्यालेस्टाइनका लागि सहानुभूति जाहेर गरिरहेका छन्। अस्ट्रिया र जर्मनीले प्यालेस्टाइनलाई दिइरहेको सहयोग बन्द गर्ने बताएका छन्। यस्तै कैयौं देशहरूले गाजामा इजरायलको कडा जवाफी कारवाहीलाई लिएर इजरायलसँग भनेका छन् कि उसले अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन नगरोस्। स्पेन, लक्जमबर्ग र फ्रान्सले भनेका छन् कि यो अवस्थामा आम प्यालेस्टाइनीहरूको सहयोग गरिनुपर्छ। युरोपेली संघ र संयुक्त राष्ट्रका अधिकारीहरूले पनि इजरायललाई भनेका छन् कि हमाससँग बदला लिने प्रयासमा उसले अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन नगरोस्। अधिकारीहरूले दुवै पक्षलाई शान्तिका लागि र कानूनहरूको पालना गर्नका लागि अपील गरेका छन्। हमास र इजरायलको युद्धले विश्व पुनः एकपटक ध्रुवीकृत हुँदै गएको यो प्रसंग अनि इजरायलकै कारण साउदी अरब दुविधामा परेको र मुस्लिमहरूको विश्व नेता बन्ने होडमा रहेको अर्को मुलुक इरानले आतंकी संगठनहरूलाई परिचालित गर्दै इजरायललाई घेरेको भनिएको सन्दर्भमा तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।